लोकसेवा टुल्समा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज विशेषतः नेपालको संविधान 72 को खण्ड 6 लिएर उपस्थित भएको छु। खण्ड 1 देखि 5 मैले भिडियो अपलोड गरिसकेको छु, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आज खण्ड 6 मा चाहिँ हामी भाग 17 देखि भाग 20 सँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण धारालाई छोटकरीमा उल्लेख गरेको छु। अब हामी जाउँ भाग 17 मा। भाग 17 मा रहेको छ स्थानीय कार्यपालिका र भाग 17 को चाहिँ भन्नुपर्दा धारा 214 बाट सुरु हुन्छ। धारा 214 मा रहेको छ स्थानीय तहको कार्यकारी अधिकार रहेको छ, जस अन्तर्गत चाहिँ स्थानीय तहको कार्यकारी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ। त्यस्तै गरेर स्थानीय कार्यकारी अधिकार चाहिँ अनुसूची 8 र अनुसूची 9 बमोजिम सूचीमा उल्लेख भए बमोजिम हुनेछ। भन्नुको अर्थ अनुसूची 8 मा चाहिँ स्थानीय अधिकार रहेको छ भने 9 मा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूची रहेको छ, त्यो मैले पछि भन्नेछु। अर्को अधिकार भनेको चाहिँ गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण गर्ने अभिभार गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाको हुनेछ र गाउँ कार्यपालिका अथवा नगरपालिकाको कार्यकारिणी चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुनेछ। त्यो चाहिँ अति महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। अब हामी जाउँ धारा 215 मा। धारा 215 मा रहेको छ गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था, जस अन्तर्गत चाहिँ प्रत्येक गाउँपालिकामा एकजना गाउँ कार्यपालिका अध्यक्ष रहनेछ। निजको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुनेछ। अर्को भन्नुपर्दा गाउँ कार्यपालिकामा एकजना अध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र निर्वाचित सदस्य रहनेछन्, त्यो ख्याल गर्नुहोला। अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यको पदमा निर्वाचित हुने योग्य चाहिँ के हुनुपर्छ भन्दाखेरि नेपाली नागरिक हुनुपर्छ, 21 वर्ष पुरा भएको हुनुपर्छ, गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ र कानुनले अयोग्य नभएको हुनुपर्ने चाहिँ योग्यता रहेको छ। भने अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ, त्यो पनि ख्याल गर्नुहोला। अर्को चाहिँ अध्यक्षको पद 2 कार्यकाल गाउँ पालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन, त्यो पनि ख्याल गर्नुहोला। 2 कार्यकालपछि अध्यक्ष पदमा फेरि निर्वाचित हुन पाउनु अवस्था छैन, त्यो ख्याल गर्नुहोस्। अर्को जाउँ धारा 216 मा। यसमा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था छ। यो भनेको चाहिँ प्रत्येक नगरपालिकामा एकजना नगर कार्यपालिका प्रमुख रहनेछ, निजकै अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ, त्यो ख्याल गर्नुहोला। अर्को भनेको नगर कार्यपालिकामा एकजना उपप्रमुख, प्रत्येक वडाबाट चाहिँ निर्वाचित वडा अध्यक्ष र उपधारा 4 बमोजिम चाहिँ निर्वाचित सदस्य रहनेछ, त्यो पनि ख्याल गर्नुहोस्। र देहायको योग्यता भएको व्यक्ति चाहिँ प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पदमा निर्वाचित हुने योग्य हुनेछ, जस्तो नेपाली नागरिक भएको हुनुपर्छ, 21 वर्ष पुरा भएको हुनुपर्छ, नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ र कुनै कानुनले अयोग्य नभएको ठहर्नुपर्छ। यी आधार भयो भने चाहिँ कुनै पनि सदस्य अथवा उसमा चाहिँ पदमा चाहिँ योग्य हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै प्रमुख, उपप्रमुख, त्यस्तै गरेर चाहिँ नि अध्यक्ष, वडाध्यक्ष, सदस्यको निर्वाचित भएको मितिले चाहिँ 5 वर्षको कार्यकाल हुनेछ, त्यो पनि ख्याल गर्नुहोला। प्रमुखको पदमा चाहिँ 2 कार्यकाल निर्वाचित भएको व्यक्ति नगरपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन भनेको 2 कार्यकाल भइसकेपछि सेम व्यक्ति फेरि अर्कोचोटि उम्मेदवार दिन पाउने छैन, त्यो उल्लेख गरिएको छ, त्यो ख्याल गर्नुहोस्। धारा 220 मा रहेको छ जिल्ला सभा र जिल्ला समन्वय समिति, यो इम्पोर्टेन्ट छ। भनेको जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ, जस अन्तर्गत चाहिँ जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगर कार्यपालिकाका प्रमुख, उपप्रमुख सदस्य रहनेछन्। गाउँ सभा र नगर सभाको निर्वाचनको अन्तिम परिमाण प्राप्त भएको मितिले बस्नेछ, त्यो पनि ख्याल गर्नुहोस्। र अर्को भनेको चाहिँ जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ। र अर्को भनेको चाहिँ जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख सदस्यको पदावधि चाहिँ निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ, त्यो पनि ख्याल गर्नुहोला। अब हामी जाउँ भाग 18।
स्थानीय व्यवस्थापिका, जस अन्तर्गत चाहिँ धारा 221बाट सुरु हुन्छ, जसमा चाहिँ स्थानीय तहको व्यवस्थापकीय अधिकार रहेको छ, जस अन्तर्गत यो संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापकीय अधिकार चाहिँ गाउँसभा र नगरसभामा निहित रहनेछ र गाउँसभा र नगरसभाको व्यवस्थापकीय अधिकार चाहिँ अनुसूची 8 र अनुसूची 9 बमोजिम चाहिँ सूचीमा उल्लेख भए बमोजिम हुनेछ, त्यो पनि ख्याल गर्नुहोला। अर्को छ धारा 222मा गाउँसभाको गठन। प्रत्येक गाउँपालिकामा चाहिँ एक गाउँसभा रहनेछ, जसको गाउँसभामा गाउँ कार्यपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य हुनेछ। गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिला प्रतिनिधित्व हुनुपर्नेछ, त्यो पनि ख्याल गर्नुहोस्। र 18 वर्ष पुरा भएको व्यक्ति चाहिँ गाउँपालिकाको मतदाताले मतदान गर्ने अधिकार हुनेछ। अर्को गाउँसभाको सदस्यको पदमा उम्मेदवार हुन 21 वर्ष पुरा भएको हुनुपर्नेछ, त्यो पनि ख्याल गर्नुहोला। अर्को नगरसभा गठन, यो पनि प्रत्येक नगरपालिकामा एक नगरसभा रहनेछ र अरू भन्नुपर्दा सबै माथि गाउँसभाको जस्तै योग्यता हुनुपर्नेछ, त्यो पनि ख्याल गर्नुहोला। माथि जस्तै गर्नुपर्ने हुन्छ हामीले। र अब अर्को छ धारा 225मा गाउँसभा र नगरसभाको कार्यकाल। गाउँसभा नगरसभाको कार्यकाल चाहिँ निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेर संविधान उल्लेख गरिएको छ, त्यो पनि ख्याल गर्नुहोला। अब हामी जान्छौँ भाग 19मा स्थानीय आर्थिक कार्यप्रणाली है। स्थानीय आर्थिक कार्यप्रणाली जस अन्तर्गत धारा 228बाट सुरु हुन्छ, भनेको उही हाम्रो सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली जस्तै हो यो। त्यो हिसाबले हामी स्थानीय स्तरमा हामी जान्छौँ। यहाँ 228 रहेको छ कर लगाउन ऋण लिन नपाइने भन्नुपर्छ। कानुन बमोजिम बाहेक चाहिँ स्थानीय तहमा कुनै पनि कर लगाउन, उठाउन, ऋण लिन पाउने छैन स्थानीय तहले। अर्को भनेको स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र विषयमा कानुन बनाई कर लगाउन चाहिँ सक्नेछ, त्यो ख्याल गर्नुहोला। हामी जान्छौँ धारा 229मा स्थानीय सञ्चित कोष, जसमा चाहिँ स्थानीय तह अन्तर्गत प्रत्येक गाउँपालिका र प्रत्येक नगरपालिकामा एक स्थानीय सञ्चित कोष रहनेछ, जसको चाहिँ कोषमा गाउँपालिका र नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र गाउँपालिका वा नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकम जम्मा हुनेछ, त्यो ख्याल गर्नुहोला। र कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था चाहिँ स्थानीय कानुन बमोजिम हुनेछ, त्यो इम्पोर्टेन्ट छ, त्यो पनि ख्याल गर्नुहोस्। अब धारा 230मा जाउँ, गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान छ, जसमा चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम गाउँसभा वा नगरसभामा पेश गरी पारित गराउनु पर्नेछ, त्यो ख्याल गर्नुहोला। र अर्को भनेको चाहिँ गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको राजस्व र व्ययको अनुमान पेश गर्दा घाटा बजेट निर्माण गर्नुपर्ने भएमा सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोतको समेत प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। अर्को छ अब भाग 20मा, जसमा रहेको छ सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्ध। यो अति नै महत्त्वपूर्ण छ। रिटन इक्जाममा तपाईहरुलाई यसबाट प्राय सोध्ने गर्दछ। हरेक तपाईहरुले कुनै क्वेसनमा संविधानको उल्लेख गर्नुभयो भने चाहिँ यो तपाईहरुले राख्नुपर्ने हुन्छ। अब भाग 20 मा रहेको छ सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध के के छ भन्ने सम्बन्धमा पहिलो जाउँ धारा 231 मा। सङ्घ प्रदेश बीचको व्यवस्थापकीय अन्तर सम्बन्ध छ। पहिलो कुरो सङ्घ र प्रदेश बीच, जसमा चाहिँ सङ्घीय कानुन नेपालभर वा आवश्यकता अनुसार नेपालको कुनै पनि क्षेत्रमा लागू हुने गरी बनाउन सकिनेछ भनेर उल्लेख गरिएको छ। प्रदेश कानुन चाहिँ प्रदेशभर वा आवश्यकता अनुसार प्रदेशको कुनै पनि क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिनेछ भनेर उल्लेख गरिएको छ। भनेको सङ्घीय कानुन चाहिँ देशभर, प्रदेश कानुन चाहिँ प्रदेशभर चाहिँ लागू गराउन सकिन्छ भन्ने उल्लेख छ। र दुई वा दुई भन्दा बढी प्रदेशले अनुसूची 6 मा उल्लेखित विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा चाहिँ सङ्घीय संसदले कानुन बनाउन भनेर उल्लेख गरेको छ। भनेको अनुसूची 6 मा चाहिँ सङ्घ र प्रदेशको अधिकार रहेको छ, त्यो विषयमा कानुन बनाउने आधार चाहिँ सङ्घीय कानुनले बनाउने भन्ने उल्लेख गरिएको छ। अब जाउँ धारा 232 मा। धारा 232 मा छ सङ्घ प्रदेश स्थानीय तहबीचको सम्बन्ध। सङ्घ प्रदेश स्थानीय तहबीचको सम्बन्ध, जसमा चाहिँ सङ्घ प्रदेश स्थानीय तह बीचको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ।
र अर्को नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा चाहिँ प्रदेश मन्त्री परिषदलाई यो संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्ने र त्यस्तो निर्देशन पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुनेछ भनेर उल्लेख गरिएको छ। र अर्को भनेको कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनताको गम्भीर असर पर्ने कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यक अनुसार सचेत गराउने, प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन वा विघटन गर्न सक्नेछ भनेर धारा 232 मा चाहिँ उल्लेख गरिएको छ। त्यो ख्याल गर्नुहोला, अति नै महत्त्वपूर्ण छ। हामी जान्छौँ अर्को 233 मा प्रदेश प्रदेशबीच सम्बन्ध। यो बीच भनेको चाहिँ एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा अन्य न्यायिक एवं प्रशासनिक निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्नेछ। एक प्रदेशले अर्को प्रदेशलाई चाहिँ कुनै सहयोग चाहिएमा सहयोग गर्न सक्नेछ भनेको हो। अर्को भनेको एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा र व्यवहार सुविधा उपलब्ध गराउनु पर्नेछ भन्ने उल्लेख गरिएको छ। भन्नुको अर्थ कुनै एक प्रदेशबाट अर्को प्रदेशमा गएको अवस्थामा चाहिँ सेम सुरक्षा, समान सुरक्षा र व्यवहार चाहिँ गर्नुपर्ने भन्ने उल्लेख गरिएको छ। भेदभाव गर्न पाइँदैन। अर्को धारा 234 मा छ अन्तर प्रदेश परिषद भनेको सङ्घ प्रदेशबीच वा तथा प्रदेश प्रदेश बीच उत्पन्न कुनै राजनीतिक विवाद समाधान गर्न न्याय बमोजिमको चाहिँ एक अन्तर प्रदेश परिषद रहनेछ, जसमा चाहिँ प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारका गृहमन्त्री सदस्य, नेपाल सरकारका अर्थमन्त्री सदस्य र सम्बन्धित प्रदेशका मुख्यमन्त्री सदस्य रहने गरी एक अन्तर प्रदेश परिषद गठन गरिनेछ। र अन्तर प्रदेश परिषदले बैठकमा विवादको विषयमा सम्बन्धित नेपाल सरकारको मन्त्री र सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई आमन्त्रण गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। यो अति नै महत्त्वपूर्ण छ। भनेको एक अन्तर प्रदेश परिषद, प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारका गृहमन्त्री सदस्य, नेपाल सरकारका अर्थमन्त्री सदस्य, सम्बन्धित प्रदेशका मुख्यमन्त्री सदस्य रहने गरी गठन गरिनेछ। त्यो ख्याल गर्नुहोला। अब हामी जाउँ 235 धारामा, जसमा चाहिँ सङ्घ प्रदेश स्थानीय तहबीचको समन्वय रहेको छ। भनेको सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ है। कुनै पनि समन्वय गर्नुपर्नेमा चाहिँ तिनै तहबीच सङ्घीय संसदले चाहिँ कानुन बनाउँछ, त्यो ख्याल गर्नुहोस्। अर्को भनेको प्रदेश गाउँपालिका वा नगरपालिका बीच समन्वय कायम गर्न वा कुनै राजनीतिक विवाद उत्पन्न भएमा चाहिँ पनि एउटा कानुन सङ्घीयबाट चाहिँ कानुन बनाउने प्रावधान रहेको छ। त्यो भनेको धारा 235 मा सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय अन्तर्गत छ, त्यो ख्याल गर्नुहोला। अर्को छ धारा 236 मा, यसमा चाहिँ अन्तर प्रदेश व्यापार रहेको छ। यो भनेको एक प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तार अवरोध गर्न वा कुनै कर, शुल्क, दस्तुर वा महसुल लगाउन, त्यस्तै गरेर त्यस्तो सेवा र वस्तुको ढुवानी वा विस्तार गर्न कुनै किसिमको भेदभाव गर्न पाइने छैन भनेर भनिएको छ। भन्नुको अर्थ कुनै एक प्रदेशबाट अर्को प्रदेशमा कुनै माल सामान लिएर जानु पर्यो भने अवरोध गर्न पाइँदैन, हैन, विस्तार गर्न पर्ने भेदभाव गर्न पाइँदैन, हैन, कुनै शुल्क दस्तुर लिनुपर्नेमा चाहिँ नि पनि भेदभाव गरेर लिन पाइँदैन भनेर उल्लेख गरिएको हो। धारा 236 मा अन्तर प्रदेश व्यापार। र अर्को छ धारा 237 मा सर्वोच्च अदालतको संवैधानिक इजलास को अधिकार क्षेत्र असर नपर्ने भनेर उल्लेख गरिएको छ। भनेको धारा 137 बमोजिम चाहिँ सर्वोच्च अदालतको चाहिँ संवैधानिक इजलासको अधिकार क्षेत्रमा कुनै असर पर्ने छैन भनेर धारा 237 मा उल्लेख गरिएको छ। र आज मैले चाहिँ धारा 17 देखि धारा 20 सम्म तपाईहरुलाई स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय आर्थिक कार्यप्रणाली तथा सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध मैले उल्लेख गरेँ। तपाईहरुलाई कस्तो लाग्छ म फेरि सर भन्नेछु है। धारा भाग 17 स्थानीय कार्यपालिका, धारा 214 सुरु हुन्छ स्थानीय तहको कार्य अधिकार। त्यस्तै गरेर धारा 215 गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था, धारा 216 नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था, धारा 220 जिल्ला सभा र जिल्ला समन्वय समिति, हैन। त्यस्तै गरेर भाग 18 अन्तर्गत धारा 221 स्थानीय तहको व्यवस्थापन अधिकार, धारा 222 गाउँसभाको गठन। यसरी तपाईहरुले उल्लेख।